केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। काम भने केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको मार्छ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420। लफङ्गा 420।
अनि सानो के छ, सबै ठिक छ नि?
ठिक छ।
ठिक छ। आज पढ्न गइएन है, आज हजुरबासँग आनन्दले बस्ने। तिम्रो नाम के हो भन त?
कृतिसा।
ए कितिसा। कितिसा के हो?
कृतिसा सुवेदी।
ए सुवेदी। तिम्रो?
मेरो कृतिका गौतम।
कृतिका गौतम। कति मिठो नाम रहेछ। अनि तिमी कतिमा पढ्छौ?
म 2।
2। अनि तिमी?
1।
1। ए अनि तपाईँको स्कुलको नामको, स्कुलको प्रिन्सिपलको नाम थाहा छ?
छैन।
म्याडमको थाहा छ?
एउटा म्यामको चाहिँ थाहा छ, शोभा म्याम।
के हो भन त? ए शोभा म्याम। तिमीलाई पनि थाहा छ स्कुलको मिसको नाम?
दुईटा म्यामको नाम थाहा छ, दुर्गा म्याम अनि पूजा म्याम।
लु भन त।
अनि स्कुलको प्रिन्सिपल सरको नाम चाहिँ सूर्य सर।
ए सूर्य सर। अनि तिम्रो बुवाको नाम भन त एकचोटि।
कृष्ण सुवेदी।
अनि मामीको भन त।
मम्मीको राधिका सुवेदी।
अनि बहिनीको भन त।
बहिनी त छैन, दिदी चाहिँ हुनुहुन्छ।
अनि दिदीको भन नि त।
दिदीको कृष्णला सुवेदी।
ए अनिखेरि तिम्रो भन त बुवाको नाम।
मेरो बुवाको नाम भीमसेन।
भीमसेन के हो?
गौतम।
गौतम। मामीको?
कमला।
कमला के हो?
चौलागाई।
ए चौलागाई। अनि बाबाले माया बढी गर्ने कि मामुले गर्ने?
दुवैजनाले एउटै।
ए अनि भाइले माया गरेको छ छैन?
छ।
दिदीले?
दिदी त हुनुहुन्न।
ए अनि दाइले हुनुहुन्छ होला नि त, दाइले गरेछ?
दाइ कोटेश्वरमा, म कपटमा।
ए ल, भनेपछि आनन्द छ, खुसी छौ। पढाइ कतिको छ त?
राम्रै छ।
फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ कि थर्ड हुन्छ? पढ्नमा तिमी के हुन्छौ कि पास मात्रै हो? पास मात्रै? ए पढ्नुपर्छ, हस्, मजाले पढ्ने। अनि तिमी के हुन्छौ?
म त फर्स्ट।
ए फर्स्ट हुन्छौ?
सधैँ।
ए तिमीलाई सबभन्दा बढी माया कसले गर्छ?
मलाई सबैभन्दा माया त दुवैजनाले गर्नुहुन्छ।
ए दुवैजनाले गर्छन्। ए तिमीहरू त सबैले माया गर्दा रहेछन्। मेरा पनि नाति नातिना यस्तै हुन्थ्यो होलान्। छोरीहरू थिए, छोरीहरू टप टप फुत्त आफै निसे, ज्वाइँहरूले टिपेर लए। छोराहरू थिए, छोराहरू सबै बाहिर गएर कोही छैनन्। यदि मेरा पनि छोराछोरी यहाँ भइदिया भएदेखि छोरा हुँदा बुहारी आउँथे, नाति नातिना हुन्थे, म पनि मजासँग यसरी खेलाएर बस्थेँ। कस्तो कर्म रहेछ है मेरो। मैले त बुढेसकालमा कसैले नपाएको दुःख पाउँछु कि क्या हो।
चिन्ता नगर्नु न अङ्कल, हामी छौँ नि। है कृतिका? ठिक भन्यौ कृतिसा, चिन्ता नगर्नु अङ्कल।
अहिले हामी छौँ, हामी गर्छौँ नै माया भन्छौ, ठुलो भएपछि तिमीहरू पनि छोडेर गइहाल्छौ, म एक्लै हुन्छु। तिमीहरू साँच्ची नेट छ भनेर आयो होला है, नेट छैन, तिमीहरू जाऊ खेल्न है, लु जाऊ। मेरी छोरीहरू नि बुद्धि बिहारे, दाइकी छोरी नि बुद्धि बिहारी। अब तिमीहरू चाहिँ बुद्धि नबिहार है, हे भगवान म प्रार्थना गर्छु।
तिमीलाई जब मैले एक झापड कुट्यो भन्दैमा तिमी त्यसरी मलाई नै छोडेर माइत जानुपर्छ त? हेर, तिमी नहुँदा मलाई कति गाह्रो भएको छ। म एक्लै एक्लै खाना पकाउनु आफै, लुगा धु आफै, त्यसले गर्दा यी खानासाना केही पनि नखाएर बाहिर बाहिरै भयो।
त्यस्तो लाग्ने मान्छेले कुट्नुभन्दा अगाडि सोच्नु पर्थ्यो नि त।
कति सोचे नि, सोचे भएर त अनि तिमी नै चाहिने नचाहिने काम गरेर बाटो बाटोमा मान्छेले देख्ने गरी हिँडेपछि नकुटेर के पूजा गरौँ त?
अब मैले साथी पनि भेट्न नपाउने भनेपछि
यस्तै हो, साथी भेट्दा भेट्दै त्यहाँ देखेनौ पल्लो घरमा के भयो? त्यहाँ ऊ 70 वर्षको बुढोले अर्जितालाई ऊ टोयलेटमा देख्यो भनेर पछि बिहा नै गरेन त। ठिक्क गर्यो, तिमी मात्रै आयो, मम्मीले त ल्याएनछ, त्यो पनि राम्रो भयो। मम्मी अस्ति घरमा भइदिए त फेरि मम्मी पनि सँगै आउनुहुन्थ्यो होला होइन?
आउनुहुन्न, किन आउनु? यस्ताको अनुहार हेर्नलाई काम नगरेर दिनरात छोरी ज्वाइँको झगडा हेर्न आउनुहुन्छ मम्मी?
ए बाबा, तिमीले मेरो यस्तै अनुहार देखेर त मसँग भागेर बिहा गरे होइन त? अब चाहिँ के फेरि अर्कोको राम्रो अनुहार हेर्नु मन लाग्यो?
यस्तो छौ भन्ने थाहा भएको भए त आउँदिनँ थिएँ।
अनि त्यतिखेर चाहिँ थाहा भएन त तिम्रो मेरो यत्तिकै लभ परेर तिम्रो म भागेर बिहा गरेँ होइन त?
त्यतिखेर त खुब ठुला ठुला कुरा गर्थ्यौ नि त।
त्यहाँ हेर न, लभ परेपछि कस्तो हुन्छ ऊ बुढा र बुढी।
जेसुकै होस्,
अहिले त कति मिले होला है। हामी चाहिँ कहिल्यै मायाको भनेको शब्दै आउँदैन कि तिम्रो मुखबाट। पहिला त खुब नाटक जस्तै गरेर ए म यति माया गर्छु उति माया गर्छु भन्थ्यो त।
माया गर्नको लागि माया गर्ने खालको जस्तो बेहोरा हुनु पर्यो नि।
ए बाबा, मैले मेरो आँखाले नदेखेको मान्छे सारा गाउँभरि हल्ला भएपछि मैले सहन सक्छ?
पहिला सोध्नु पर्यो नि त, यत्तिकै नसोधिकन कुट्ने त
यदि त्यही कुरो म माथि परेको भए तिमीले चाहिँ के गर्थ्यौ? चुप लाएर आँखाले हेरिरहन्थ्यो कि लाउँथ्यो नि? जब एक दुई झापड लायो भनेर मलाई नै छोडेर हिँड्ने। खुब ठुलो भाग खान गएको होला माइत होइन? फकाइ फकाइ लिन जानुपर्ने तिमीलाई माइतसम्म।
हो त। हेर न उल्टै ठुलो कुरा, तिमीलाई मैले लिन आऊ भनेको थिएँ, किन आएको त? आउँदिनँ थिएँ म, उहीँ बसिरहन्थेँ।
ए बुढी, त्यसरी नरिसाउनु बुढी। तिमी र म जिन्दगीभरि सँगै बाँच्ने सँगै मर्ने भनेर बिहा गरेर भागेर आएको होइन?
यस्तै पारा हो भने त सँगै होइन, म 2 दिन पनि बस्न सक्दिनँ तिमीसँग।
रिस पनि हेर न, तिम्रो त नाकको टुप्पामै छ के।
भइहाल्छ नि रिस, त्यस्तै बेहोरा देखाउँछौ खालि जति नै हेर पनि। मेरो साथीको देखेको छौ कति राम्रो छ। अब तिमीले त्यो 1000 रुपियाँ कमाउन सक्या भए, मलाई तिरेको भए म तिमीसँग बिहे नै गर्दिनँ थिएँ। आज मलाई यो दिन देख्नु पनि पर्दैन थियो।
तिम्रो भाग्यमा लेखाएर छ बरु म जस्तो पाउनलाई भन न। त्यो ढेँडो बुढाको छोरी, ठेउकेको बहिनी म भनेपछि मरिहत्ते गर्थ्यो। अझ छ नि अर्जिता, अर्जितालाई मैले झन्नै बिहा गर्न लागेको थियो। अहिले पो ढेँडो बुढाको भाग्य पल्ट्यो त। तिमीलाई के थाहा यस्तो कुरो त?
तिमी भन्दा त धेरै गतिला छन् ती बुढा, ठुलो कुरा नगर तेरो।
ए तिम्रो कुराले त मलाई पुरा खलखली पसिना आउन थालिसक्यो यार। कहिलेकाहीँ त माया गर्ने शब्दहरू पनि निकाल न हो बुढी, यति कति रिसाउँछौ के?
तिमी माया गर्ने खालको मान्छे छैनौ बुढा, के माया गर्ने क्या मैले तिमीलाई?
ए अब के मेरो अनुहार अर्कै भएछ? पहिला पनि यस्तै थियो, यही देखेर त मन पराएको थियो।
मन पराएको होइन तिमीलाई, त्यही 1000 रुपियाँको लागि बिहे गरेर आएको, मन पराएर आएको हो र?
के त अब फेरि त्यो हजारले फेरि न्यु खोज्ने त कि फेरि कुटाइ खान मन लाग्यो? कुटाइ खाएर फेरि माइत जानु मन लाग्यो क्या हो? अब त मम्मी छैन क्या रे, एक्लै जाने होला होइन?
जान्छु त मेरो माइत, म एक्लै जाउँ कि दुक्लै जाउँ, तिमीलाई के को मतलब?
यो घर मेरो, मेरो घरमा मलाई मतलब नभएर कसलाई मतलब हुन्छ? फेरि यस्तो यस्तो कुरा नगर है।
तिम्रो मात्र होइन यो घर मेरो पनि हो, बुझ्यौ नि?
हो भने त मिलेर बस्नु पनि जान्नु पर्यो नि त।
तिमी सक्छौ मिलेर बस्नलाई?
खालि बुढाबुढी झगडा गरेको छ, खालि बुढाबुढी झगडा गरेको छ। मेरो बहिनीलाई नि धोका दिएर त्यही भएर पहिलो गा।
तिमीले त्यो ढोका लाऊ भनेको त
यहाँ सुन्नु न,
त्यो ढोका चाहिँ कसले खुल्लै राखेको नि? के को खुसियालीमा हो ठेउके यो?
ह्याप्पी बर्थडे होइन, हाम्रा बाउले बिहा गरे नि त, त्यही भएर चक्लेट दिएको। अनि बिहा भोज चाहिँ अर्को हप्ता खुवाउँछु रे। अनि अरू हालखबर के छ? बुढी त ल्याइएछ कुटेर पनि।
ए हुन्न सय जेठन म त खान्न ल्यो।
खानु न,
म त खाने हो, तिमी नखाऊ बुढा, म त खान्छु, कति मनपर्छ मलाई त।
खानु के खानु, बुढोको कुटाइ खाएर नमिठो भइरह्यो होला। रातै भएको छ गाला, कति कुट्या?
उसै त मलाई झन् अर्को ढेँडो बुढादेखि रिस उठिरहेछ, तँ झन् त्यस्तै खान्न।
लु दुईटा दिन्छु, खानु क्या,
दुइटै खाम गुलियो छ,
खानु। अब दुइटै खाने त हो नि, तपाईँहरूको बिहा भए पनि झगडा हुँदो रहेछ, छोरछोरी हुँदैन, दुइटै खानुस् खानुस्।
दुइटै खाम। ए ठेउके, एउटा तँ पनि खाएर हेर त ला कस्तो रहेछ।
हजुर। अनि मैले एउटा खाएपछि मेरो बिहा हुन्छ त?
खालि बिहे बिहे बिहे, बाउले ल्याइसके, कति बिहे बिहे भनिरहेको।
बाउले ल्याए नि, त्यो बाउ आमाको हेर्नै नसकेर म त अनि रिसले चक्लेट बाँड्दै हिँडेको।
अनि बाउलाई सम्झाउन सकिनस् त? मेरो बिहे गर्ने बेलामा कहाँ बुढेसकालमा तिमीले बिहे गरेको बाउ भन्नु पर्यो नि त। ठेउके लाटो पनि गज्याङ्ग्रै छस्।
हेत्तेरिका, तपाईँले पनि हाम्रो बाउको बिहा कहाँ भएको हुनु? त्यो के बाजेले आएर फसाइदियो हो क्या हाम्रो बाउलाई त, जबरजस्ती टोयलेटमा भेट्यो भनेर।
अनि ठेउके, साँच्चै एउटा कुरा सोधौँ, तेरो बहिनी चाहिँ कहाँ छ नि हजुर?
हजुर। बेचिदियो अरे नि त इन्डियातिर लगेर।
हो र?
खोइ मैले त सुनेको हो कि पनि होइन कि नि थाहा छैन।
फेरि त्यही केटीको कुरा गर्यो होइन, तिमीलाई लाज लाग्दैन? म हुँदा हुँदै अरू अरू केटीको कुरा गर्न कि ल्याऊ त्यसलाई, म जान्छु फेरि माइत, बस्दिनँ तिमीसँग।
लाज किन बाबा, एकचोटि कुरा गरेको त हो नि। साँच्चै ठेउके के यति मात्रै चक्लेट बाँड्न आएको कि अरू केही कुरा गर्नु थियो?
अरू धेरै कुरा थियो। मेरो बहिनीलाई एकचोटि मात्र लभ गरे अरे।
ल भयो, तेरो बहिनीको कुरा नगर, ला तेरो चक्लेट तैँ खा, त गइहाल यहाँबाट, बाहिरै गएर तेरो बहिनीको कुरा गर जा।
नरिसाउनु क्या भाउजू, तपाईँ खालि रिसाउनुहुन्छ। अब मैले बहिनी ल्याए भए ज्वाइँ भन्नु पर्थ्यो, अब उहाँ ल्याएर भाउजू दाजु भन्नुपर्ने स्थिति आइसक्यो। जाउँ
ठेउ क्या त यहाँबाट जान्छस् कि कुटे खान्छस् मेरो?
रिसालु भाउजू, जाउँ।
गइहाल, खाँदिनँ म, जा गइहाल।
चक्लेट चाहिँ खानु न त, नखाए दुईटा खान्छु नि म।
हेर बुढी, त्यसरी नरिसाउ न। यो ठेउकेको सन्तान कम्ताको छ? अस्ति नै हेर न, त्यत्तिकै यिनीहरू दुईटा बुढा र त्यो अर्को अर्जिता सल्लाह गरेर टोइलेटमा गएको होला के, सारा गाउँलेलाई भोज खुवाउनुपर्छ भनेर एउटा चक्लेटमा टार्न थाल्यो त्यो ढेँडो बुढाले। तिमी चाहिँ कुरा बुझेको छैन, त्यत्तिकै रिसाउँछ कि त्योसँग।
मलाई थाहा छैन, खालि बहिनी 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 भनेर अन्त त्यसको बहिनीको कुरा के सुन्यो?
अब बम्बई लगेर बेचिसक्यो रे, अब आउँदिन भयो, छोडिदेऊ। अब जे छ तिमी नै छौ, भइगयो नि त।
जाऊ न त खोजेर लिएर आऊ।
ए ढेँडो बुढा, एउटा कुरा भनौँ।
भन न के कुरा हो बुढी?
त्यति धेरै भन न, के हो बुढी भन्नु पर्दैन। उहाँ चामलको बोरा पनि रित्तिसक्यो, एउटा भएको छोरा पनि लखर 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 गाउँमा मेरो बिहे कहिले हुन्छ कहिले हुन्छ भन्दै हिँड्ने, अनि चक्लेट पनि दिँदै हिँड्या खान्थे। हाम्रो बिहेको त्यही पनि कत्रो बेइज्जत गरे।
दिए पनि तिम्रो सम्पत्ति दियो त, मेरै सम्पत्ति दियो त छोराले। कति नै उसको माइतबाट ल्याएको सम्पत्ति दियो जस्तो मेरो छोराले।
ए म पनि खानदानकी छोरी हो, खानदानकी छोरी, के फुर्ती लगाएको?
तेरो खानदान हो भने तैँले के चाहिँ ल्याइछस् त यहाँ? के ल्याएर दिन्छस् मलाई?
म सिँगै आएको छँदैछु नि, के चाहियो?
सिँगे त अरू पनि लाइन थिए मसँग आउनेमा। तैँले गर्दा म फस्या हो, तैँले गर्दा फस्या हो म।
त्यही टोयलेटभरि लाइनै लाइन थियो होला नि होइन?
टोइलेटमा मात्र हो र अन्त पनि लाइन थिए। आफू आउँदिरहेछ, अझ ठुलो कुरा गरिदिरहेछ मसँग।
त्यति धेरै ठुलो स्वरले चर्केर त बोल्नु पर्दैन नि, समाजको पनि अलिकति ख्याल राखेर बोल्नुपर्छ।
ए कोहीको इज्जत गरेर बोल है, मान्छे नकुट्या धेरै भयो, जे पनि हुन सक्छ नि फेरि यहाँ त।
लु लु मलाई पिट्नु त, हात मात्रै हालेर हेर्नु त।
चुप लाग्न, रिसाएर मात्र हुन्छ र घर सल्लाह गर्नुपर्छ क्या। त्यो ठेउके कहाँ गएछ? एकचोटि त्यसलाई बोलाएर लिन।
घर सल्लाह यस्तो तरिकाले हुन्छ त?
अब कस्तो तरिकाले हुन्छ त? अब फेरि मायाले बोलिरहेको छु, नजङ्गी है, फेरि रिस उठ्छ नि मलाई जङ्गेपछि।
माया त गर्नु परिहाल्यो नि, आफ्नो बुढी भनेर यति माया गरेर लिएर आइसकेपछि अनि पिट्ने, गाली गर्ने, झगडा गर्ने हो र? घरमा पनि केही छैन, सबै रित्तेको छ, भोकै बसिराखेको छु, मेरो चाहिँ केही ख्याल छैन हजुरलाई। अनि ए जङ्गिया हात जङ्गिया छ जहिले पनि के भन्छन् बाहिरको मान्छेले?
होइन, आजसम्म के तेरो माइतीले ल्याएर खुवाएको हो? आज यो ढेँडो बुढाको फेला पर्ने नै भयो त है। ओए तैँले के नि खोजे मसँग?
के खाँदिस्या छ, के खाँदिस्या छ मलाई?
हिजो बेलुका के खाइस् त?
जाउलो
जाउलो पनि मेरै सम्पत्ति खाएको हो नि, तेरो बाउले दिया हो र? ठुलो कुरा गरिदिरहेछ, ठुलो कुरा नगर है भनिदिएको छु नि, जे पनि हुन्छ।
हजुरकै बाउको सम्पत्ति खाने भनेर त लिएर आइस्या होला नि। कति छ सम्पत्ति हेरौँ त।
सम्पत्ति त टन्न थियो नि, सक्यो, तैँले गर्दा सक्या हो नि। भेट्न बोलाउने किन्न लाउने गरेर सक्या हो। अब यो कुरा छोड, यहाँ ठेउकेको बिहे गर्नु पर्यो, केटी छ?
केटी मैले के खोल्तीमा हालेर राखेको छु? बाउ यत्रो जवान भइसकेपछि पनि अब छोराको बिहे गर्न केटी छ भन्ने हो कि गाउँ गाउँमा बुझ्दै हिँड्ने हो?
ए म बाउ भएपछि तँ को परिस् भन् त? तँ को हो?
आमा परे
हो आमाको नि कर्तव्य हो छोराको बिहे गरिदिने, केटी खोज बिहे गरिदिने हो।
अनि दुवैजना मिलेर जानु पर्यो नि त।
ए प्रभु, बुढापाकाले त भन्थे बुढो पोइ तन्नेरी सहनी बिहे गर्नु हुन्न भन्ने कुरो तर आज आफैले भोगे नि।
थाहा रहेछ त, किन भगाएर लिएर आएको?
तै पछि लाग्यो नि, म भगाएर मैले भगाएर ल्यायो र।
फसाउने बेला आफै फसाउने अनि अझ मेरो गल्ती देखाउने।
बुढी बुढी यता फर्किन, नरिसा न, म एउटा मिठो कुरा गर्छु।
फर्किन्न। त्यस्तो कुरा पनि सुन्दिनँ। ए मान्छेले सुन्यो भने पनि के भन्ला नै, के गरे होला त्यस्तो।
हेर्नु भाइ, यो घरमा बसेको थिएँ, सबै घर भट्काइदियो। कुनै ठाउँमा राम्रो कोठा छ भने खोजिदेऊ न।
ल दिदी, सबै पो भत्काइदिएछ है। अब मैले कहाँ कोठा खोजिदिने होला त?
कुनै ठाउँमा होला नि।
अहिले त कोठामा पनि बुढाबुढी चाहिँदो रहेछ। अब मैले कहाँ खोजिदिने होला त?
हुन त हो भाइ, तर कुनै कुनै ठाउँमा त दिन्छ के सिङ्गल भने पनि।
खोइ अहिलेसम्म त म पनि सिङ्गल त बसिया छैन।
बुझ न भाइ, बुझेपछि काहीँ न काहीँ त पाइहालिन्छ नि।
हुन्छ दिदी, म बुझिदिन्छु।
कोठै बिजोग भइसक्यो भट्काएर, यो भाइ कहाँ गएको अहिलेसम्म आउँदैन।
नानी हो, अनि तिमीहरूले यसरी गट्टी खेलेपछि मेरो बिहा हुन्छ त? अब मेरो बिहा नभए नि मेरो बाउको चाहिँ बिहा भयो, जन्ती आउनु पर्दैन, त्यसै ल्याइसके बाउले। आमा।
फ्रीमै चक्लेट खान पाइने भयो।
ए भनेपछि घर भत्काएर हाम्रो कोठाको सामान सबै बाहिर निकाल्यो भने त दिदी।
बाहिर त निकाल्यो त अनि त चाहिँ कता लखर लखर गाउँबाट डुल्दा ठिक हुन्छ, घरमा के के हालत बितिसक्यो, अलिकति वास्ता छैन तँलाई है।
ल अनि म हुँदा त यो घरै खोइ भत्काएकै थिएन। अनि
त नहुँदा त भट्काएर यस्तो भयो त अनि।
ए दिदी म त गाउँतिर जान्छु, बस्दिनँ त।
जा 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 जा, तँलाई केही मतलब छैन, गयो नि जा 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 जान्छस् जा।
तपाईँ चाहिँ भेनाइसँग जानु त्यस भए।
खोजिँदैन त भेना छोइ ल्याइदे त।
ल्याइदिए त रे ल।
त के भयो कि न तेरो टाउकोमा सिन्दुर छ, न नारीमा चुरा छ, भर्खरै बिहे गरेको छ, गाउँलेले के भन्छन् भन् त?
त्यस्तै गाउँलेको हजुरलाई प्रभाव हुने भएदेखि त झ्याइँ झ्याइँ बिहे गरेर दिइहाल्नुहुन्थ्यो नि।
तँलाई मैले भनेकै थिएँ नि, पञ्चे बाजा बजाएर कार्ड छापेर गाउँलेहरूलाई सबैलाई निम्ता गरेर झ्याइँ झ्याइँ बाजा बजाएर घरैमा जग्गी राखेर बिहे गरेर पठाउने मन त थियो त। अनि त्यो बुढो नभए त फ्यासै मर्ने भइस्, तेरो परानै जाने भयो। लुकी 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 कोठा कोठा दौडिन्छ, कहिले कहिले उता बाटोमा दौडिन्छ, कहिले टोइलेटमा दौडिन्छस्, कहिले उता बाटोमा आउँदा झाँक्री यसो गरेर बसेर देख्छु। म के गरौँ त भन् त?
अनि के गर्नु त, जसले माया गर्छन् उसँगै बिहे गर्नु पर्यो। त्यही पनि त्यो टोयलेटमा त हजुरहरूले नाम लगाइदिएको हो नि। बुवालाई कल नगर्नु भएको भए त म जाँदै जाँदिनँ थिएँ नि। जबरजस्ती भिराइदिइसकेपछि अनि के गर्नु त मैले चाहिँ?
ए छोरी, तँ यसरी नारिएर हिँडेपछि मैले के गर्नु त? अनि मैले दाइले नबोलाएर के गर्नु त? इज्जतको कुरो छ, तँलाई बाजा बजाएरै बिहे गरौँ, नभए त्यही बुढो भयो भने जिम्मा लगाइदिउँ भनेर दाइले बोलाएको मैले के गल्ती गरेँ भन् त?
अनि उहाँ बुढो भए पनि मन त बुढो छैन नि, फेरि बोलाएर बिहे गरौँ न त झ्याइँ झ्याइँ।
यही हो, तैँले मन पराइसकेपछि एकै वर्ष मरिरहेछ भने पनि तिमीहरू ज्यान गए छोड्नेवाला छैन नारीको। केही लागेन भने घरको झ्यालबाट ग्राममा फाल्न हिँड्छौ, भरेको राखेर पनि भागेको देखाएको छु मैले। त्यही भएर मन मिल्नुपर्छ भने छोरी, तेरो मन मिलो, तेरो खुसी छ भने ठिक छ।
खुसी छौँ बुवा, हामी खुसी छौँ होइन, तर बुवालाई पनि सम्झाइदिनु कि बुवाले त्यसै त्यसै नराम्रो नराम्रो कुरा गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, सधैँ गाली गरेर हुन्छ र छोरीलाई सधैँभरि घर राख्ने हो होइन नि त। अब जे हुनु भइसक्यो, ज्वाइँलाई पनि सम्झाउनु, माया गर्नुपर्छ। अनि सधैँ छोरी र ज्वाइँलाई मात्रै नराम्रो देखेर हुन्छ त?
ए छोरी, तँ जान त गइस्, हामीले अर्काका छोरीहरूकामा गाग्री खड्कुला पैसा दाइजो दिएको थियो, त फुत्त भएर गइस्। अब त्यो फिर्ता कसरी आउँछ भन् त? त्यो त गएको गइ भयो नि।
अब त्यो फिर्ता कसरी आउँछ भनेर त्यही पैसाको मात्रै कुरा ल्याउने हो त? मेरो पनि त भविष्य छ। अब नजानु गइसकेँ, अब हजुरले पनि राम्रो सोच्नु पर्यो नि त।
अनि हाम्रो चाहिँ भविष्य थिएन, मलाई नचिन्ने कोही थिएन नि यहाँ। म किनकि मादारे साउ, सबैजनाले नमस्कार, मादा घरे साउ नमस्कार, सबैको काम मुई मिलाइदिने, अरूलाई बिहेदान पनि मुई गराइदिने, पैसा भन पनि मुई दिने, आफ्नै छोराछोरीले बुद्धि बिहाएपछि मैले के गर्नु त?
बुद्धि बिगारेको होइन नि त। अब परी आयो, हजुरहरू सबैले नराम्रो नाम लगाएर जबरजस्ती भिराइदिनु भयो। अब त्यही गाउँभरि लखर लखर डुलेर अनि छोरी यस्ती, मेरी छोरी यस्ती उस्ती भन्यो भने त कुरा काट्नेले काटिहाल्छ नि। हजुरहरूले पनि सोच्नु पर्यो नि।
राम्रोसँग सोचेको छ छोरी, त्यो ढेँडो मात्रै केटो थिएन, लक्का झन् 20-25 वर्षको केटो, जग्गा भएको, घर भएको, कारवाला, तँलाई बाजा बजारै बिहे गर्ने इच्छा त थियो त नि, तर इच्छा भएर के गर्नु, सोचे जस्तो हुँदो रहेछ छोरी।
के गर्नु त काका, भाग्यमै यस्तै रहेछ। भाग्यमा यस्तो भइसकेपछि भाग्यलाई कसैले पनि टार्न सक्दैन नि।
भाग्य त्यस्तो होइन छोरी, तैँले मन थाम्न नसके कि मैले केटो पाउँदिनँ कि भनेर तँ वाम खोलामा हाम फाले कि केटा पाइँदैनन्। अमेरिकाबाट आउँथे, ग्रिन कार्ड होल्डर थिए, अस्ट्रेलियाबाट आउँथे, ग्रिन कार्ड होल्डर थिए, जर्मनबाट आउँथे, ग्रिन कार्ड होल्डर थिए, लन्डनबाट आउँथे, ग्रिन कार्ड होल्डर थिए, बेल्जियमबाट आउँथे, ग्रिन कार्ड होल्डर थिए। काका मालारे साउ हामीलाई केटी खोजिदिनु पर्यो, हजुरसँग सङ्गतका खाना पाए हामी कति भाग्यमानी हुन्थ्यौँ भनेर त उनीहरूले मलाई भनेको थिए। भनेर के गर्नु, छोरीले बुद्धि बिहासी काम लाग्दो रहन्छ। माटाको भाँडो रहेछ छोरी, माटाको भाँडो।
के गर्नु त काका, मलाई पनि त सपना थियो, मेरो पनि त इच्छा थियो राम्रो घरमा जाने भनेर। के गर्नु त, छोरीको कर्म यस्तै हुँदो रहेछ। हजुरले सोचेर ठुल्ठुलो सपना देखेर मात्र हुँदैन रहेछ त।
अब जे भयो भयो, अब तैँले अब त्यही बुढालाई स्याहार, अब ख्याक्का ख्याक्का रात भए तँलाई सुत्न दिँदैन खोकेर, किनकि बुढो छ नि त, उमेरले हो नि त, उसले खोक्या होइन, उसको रोगले खोकेको।
जस्तो भए पनि काका आफ्नो बुढो भने बुढै हुन्, खोके पनि जे गरे पनि माया लाग्दो रहेछ।
माया त लाग्छ छोरी, माया त कसलाई लाग्दैन। तेरी आमा ल्याउँदाखेरि पनि त हामीलाई माया नै लागेको थियो, नल्याए त होइन नि।
अनि लाग्दो रहेछ त काका। अनि हजुरले चाहिँ किन गाली गरेछ मलाई?
तर बुढो केटासँग गइस् भनेर गाली गरे हो नि। ल छोरी, नल्याउनु गइहालिस्, अब मेरो अलिकति यो माला अरे साउ भन्ने मेरो इज्जत छ, अब तँलाई च्याइरोटी झ्याइँ झ्याइँलाई पठाउनु पर्थ्यो, अब आमा छैन, अब मलाई पकाउन आउँदैन, अब त पनि माइत आगी छोरी, अब के पकाउनु, अलिकति फालफुल भनेर लिएर जा, इज्जत त राख्नु पर्यो नि।
भो काका दुःख नगर्नु, अह म लाँदिनँ पैसा, म एक पैसै लाँदिनँ काका, भयो।
कस्तो कस्तो कुरा गर्छिस् छोरी, के लिएर आयो हातमा हेर्छन् दिलदिलाबाट, त्यसको माइतलाई के दिए भन्छन्। मेरो त इज्जतको कुरो छ नि छोरी, इज्जत बचाउनु परेन, तँ त खाली अलि लठक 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 जान्छ नि, जसरी बुढासँग गयो नि त्यसरी जान्छ नि, गरेर के गर्नु, मलाई अप्ठ्यारो हुन्छ नि भोलि। ल
मेरो मान्छेले बुझे भइहाल्यो नि काका, पर्दैन भन्दैछु त।
तिम्रो एकजनाले बुझेर हुँदैन छोरी, तिम्रो बुढाले बुझेर हुँदैन। सासू ससुरा देवर नन्न घर इष्ट मित्र छैनन् गाउँमा, खाली हात जान्छ छोरी मान्छे लोले जाऊ, जे भए पनि छोरी हौ है छोरी। ल जाऊ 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 जाऊ, ल जाऊ।
जाउँ न त आज घुम्नलाई। दिपेन पनि आउँछु भनेको ए आइपुग्यो। के छ दिपेन?
ओहो के छ हो, सन्चै हो?
ठिक छ नि, जाउँ न त आज यसो घुम्नलाई।
ल हुन्छ हुन्छ, ठेउके आयो त।
अनि तिनजना यसरी हिँडेपछि मेरो बिहा हुन्छ त?
हेर ठेउके, अलि आइज, अलि आइज।
बिहा हुनु पर्यो रे। ठिक छ ठिक छ।
तेरो बिहा हुन्छ हुँदैन थाहा छैन। एउटा कुरो सुन, हेर तेरो यत्रो उमेर गइसक्यो, तेरो बिहा गर्नुपर्ने ठाउँमा तेरो त्यो ढेँडो बुढा बाउले छ नि खुट्टा बोकाएर बसिरहला, बरु खुरुक्क घरमा गएर हेर त जा।
आज त गएर ढ्याङ्की ढ्याङ हान है।
बाउलाई?
अँ
अनि बाउलाई ड्याङ्की ड्याङ हानेपछि बिहा हुन्छ?
हुन्छ होला सायद।
दोक चाहिदिन्छु मेरो बाउलाई म।
जा जा,
होइन होइन, ए गयो त, हान्छ क्या हो?
आज चाहिँ त्यसले केही न केही चाहिँ 100% गर्छ है।
अँ अँ त्यस्तै गर्ला जस्तो है।
अब हामी पनि यसो लागौँ न त कतै, मौसमले पनि अलिकति यस्तै यस्तै बनाएको छ अझै है, जाडो जाडो पनि छ के त।
जाउँ म भाइ जाउँ। दिदीले नि कोठा सर्नुपर्ने भनिरहेको थियो, जाउँ म जान्छु है। ल खोइ त त्यही त भने बाहिर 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 राखेको छ अरे भन्थ्यो सामानहरू।
भन्ने हिसाब कोठा नि कहाँ पाउँछ र? यो काठमाडौँको ठाउँ हो भाइ, कि त कि त अब फ्यामिली सहित बोकेर हिँड्नुपर्छ कोठा पाउनलाई पनि। अब सानोतिनो कोठा पाए चित्त बुझ्दैन, सर सुविधा हुँदैन, काहीँ अब पानीको असुविधा, काहीँ अब ए मान्छे पाहुना धेरै आयो भन्छ।
हो हो, त्यो त फ्यामिलीको लागि नि, मेरो त बुढी छैन फेरि, बिहे गर्नुपर्ने भइरहेछ।
अनि अलिकति गाउँबाट आएर बस्नेहरूलाई त धेरै गाह्रो छ नि, पाहुना अब आइहाल्छ, काठमाडौँको ठाउँ छ, छोराहरू काठमाडौँ छ भनेर होइन र?
अँ हो।
हो नि दाइ।
अनि
अनि तपाईँको शुभ नाम चाहिँ के हो फेरि?
मेरो अर्जुन।
अर्जुन हो?
हजुर,
ए तपाईँ धेरै बोल्नुहुन्न रहेछ नि त फेरि।
अलिक कम कम बोल्छु अलि।
ए ल म चाहिँ जान्छु है त, ल कोठा सर्नुपर्ने छ है। ल साथीहरू है त, ल
ल ल ल
हस्
ल हस्।
ल, हामी पनि के गर्नु त भाइ, अब लागौँ न त, हुन्न ल त।
हुन्छ, लागौँ।
ए बुढी, हिजो बेलुका त अलिक बढी झगडा परेछ है।
हजुर अँ बढी बढी
के हो नि
3 पानी लागेको थियो होला नि त हजुरलाई, अनि बढी भइहाल्छ नि।
त्यो र बाउ हो र तिन पानी खानलाई म ढेँडो बुढा हो, जाँडसाँड खान्न म।
के रे मेरो बाउले 3 पानी खाएको कहिले देख्नुभयो?
अब अस्ति खाएको देखेको थिएँ मैले, रातभरि खाएर लन्डन लन्डन हल्लिएको थिएँ।
अनि रातभरि हल्लेपछि मेरो बिहा हुन्छ त बाउ?
चुप लाग, बाउको सातो जाने गरी बोल्छ।
हेर बाउ, तिमी आमासँग सुत्ने, म एक्लै सुत्ने, मलाई जाडो भयो कि हिटर किनिदेऊ कि मेरो बिहा गरिदेऊ। ए आमा, यसरी टोयलेटमा लभ गरेर त हुँदैन नि त, यसरी त मेरो बिहा नै हुँदैन नि बाउ।
अब कहाँ चाहिँ लभ गर्नु पर्यो?
सुन्नु न सुन्नु, इज्जतै जाने भयो त यो छोराले गर्दाखेरि।
चुप लाग्न।
सम्झाउनु न।
इज्जत नजानलाई चाहिँ छोरो नभएको मान्छेसँग पहिला जानु पर्यो क्या।
चुप लाग न, मलाई बोल्नै दिँदैनौ।
छोरा नभएको मान्छेसँग पहिला जाँदाखेरि पनि छोरा भइहाल्छ नि जन्माएपछि।
अनि तपाईँको इज्जत नगएपछि अनि मेरो बिहा हुन्छ त?
होइन है छोरा,
चुप, घरको
हात नहाल है बाउ, बुढो हड्डी त जोडिँदैन नि फेरि।
तँलाई के लात्ती हानौ त?
आमालाई ढोगाउ।
त्यस्तो गर्नु हुँदैन।
चुप चुप,
सानी आमा, सानी आमा, I love you.
हजुर के भन्यो छोराले?
मलाई उसले केटीले त्यसो भने कि त्यही भएर कपी हानिदिया।
चुप लागेन, मेरो कुरा सुन क्या, मेरो कुरा।
यस्तो तरिकाले बिहे हुन्छ त तिम्रा छोराको?
मलाई बोल्न दिएन, मलाई त बोल्नै दिँदैनौ त है।
अनि म बोलेर के आछ त? लु खाऊ खाऊ खाऊ, अब बोल आमा। ल
के बोल्ने होला त त्यो चक्लेट खाएर?
आमा पनि खाऊ ल।
बच्चा जस्तो।
जुठो खायो भने त माया प्रेम बढ्छ अरे क्या आमा।
माया प्रेम धेरै भइसक्यो कि बढेको बढै छ।
अब आमाको माया प्रेम बढेर भएन, मलाई नि भाइ चाहियो, पेट बढ्नु पर्यो, अनि पो मेरो बिहा हुन्छ त।
चुप लाग्यो, अब त उठाउँदिनँ, चुप लागेर यहाँ मेरो कुरा सुन।
फोन आयो होला कसको, उठाउ। के सुन्ने?
सुन सुन, तिमीहरूले साह्रै गर्यो मलाई। मेरो कुरा मान्छु कि मान्दैन ल भन।
के कुरा?
म जे भन्छु त्यही मान्नु पर्यो तिमीहरूले।
ए मान्नुपर्ने कुरा छ भने पो मान्ने त।
मैले भनेको तिमीले मान्ने कि नमान्ने?
म
तिमीहरू दुईजना चाहिँ रातभरि डबल सिरक ओढेर सुत्ने, म छोरो भुइँमा सुत्ने, कि हिटर किनिदेऊ कि मेरो बिहा गरिदेऊ?
चुप लाग, म त्यही कुरा चुप भने चुप, म त्यही हिटर किन्ने कुरा गरिरहेको छु, पहिले मेरो कुरा सुन।
छोराले त्यस्तो गर्नु हुँदैन।
अनि एकजना त सागरे छ नि, त्यसले भनेको हिटर होइन बिहा गर भने चाहिँ जाडो हुन्न अरे क्या बाउ।
ल म तेरो बिहा गरिदिन्छु, अब मेरो कुरा सुन, मेरो कुरा सुन। अब बोल्ने होइन नि फेरि, अब बोल्ने होइन नि फेरि, फेरि बोल्ने त किन बोले?
हुन्छ हुन्छ बुढो, भन्नु न भन्नु।
बोल्ने होइन भनेको छु त किन बोले, त किन बोले?
सातोडी ल्याएर नसुध्रेको तपाईँ एउटी आउँदा कहाँ सुध्रिन्छ त? ढेँडो बुढा मेरो बाउ। अहिले पिउ।
त चुप लाग भने मान्छे मान्दैन छौ के?
I love you अर्थ थाहा छ तिमीलाई?
मलाई थाहा छैन, चुप लाग, I love you भने।
I love you भनेको माया गरे क्या मेरो बाउ। तिमी मरेपछि यो घर अनि होइन सिकाको सागरले बाउ मरेपछि यो घर अनि त्यो लाल पूर्जा कहाँ छ बाउ?
ए बुढो त्यस्तो भन्नुहुन्न छोरा।
लाल पूर्जा त तँलाई, ए लाल पूर्जा दिएर तेरो छोरालाई।
फेरि फोन उठाउ के, तिम्रो ऋण धेरै छ।
यो उठाउन्न, यो उठाउन्न, म कहाँ मोबाइल स्विच अफ गरिदिन्छु ल, म उठाउँदिनँ फोन, यो मोबाइल अफ भयो। ल लु भन्नु के भन्नलाई?
होइन, यो बाउ छोराको दिन रातको नाटक चाहिँ के हो नि यस्तो?
तेरो छोरालाई सोहानी चाहियो अरे, के मलाई भन्न, तेरो छोरालाई भन्न।
अनि जहिले बिहे भएन भएन भन्दै हिँड्दाखेरि कसले दिन्छन् र छोरी?
अब गर्दैन त, भएन भन्नु, गर्दे गर्दे।
ल सक्छौ भने आमाको काखमा यसरी सुतेर देखाउ त बाउ।
अहिले
बच्चा जस्तो भनेको पनि के सुनिराख्या हो? बाउ नै यस्तै बच्चा जस्तो भएपछि छोराको बिहे हुन्छ?
त यो घर छोडेर जा, ओर्लिहाल त।
अनि आमा गएपछि मेरो बिहा हुन्छ त?
लाल पूर्जा देऊ अनि जान्छु।
तेरो बिहा हुँदैन लु, अब म अर्को ल्याउने हो, अर्को ल्याउने म।
के रे अर्को ल्याउने रे? के भने छोरा छोरा
दोक्छौ दोक्छौ आमा, दोक्छौ दोक्छौ न, यसरी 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 दोक्छौ, यसरी दोक्छौ, यसरी दोक्छौ, मार्छ न भगवान।
ए त पनि जा, तेरो छोरापट्टि लाएर मलाई कुट्याइन, जा गर।
हेर कति राम्री नानी, के हो तिम्रो नाम?
मेरो नाम कृतिका गौतम हो।
आहा कति भाग्यमानी मम्मी होला है, यति राम्रो छोरी पाएछ। हेर आफ्नो चाहिँ खप्पर, बिहे भएको 1 वर्ष भइसक्यो, अहिलेसम्म सुरसारै छैन।
ओहो, नानु पनि हाम्रोतिर भने। कसले भन्थे यो चैत वैशाखमा फालेको ढुङ्गा पनि केमा काम लाग्छ अरे भन्थे, त्यस्तै भयो। यो लोभी ठेउकेले चक्लेट दिएको थियो। नानु तिमी यो चक्लेट खाऊ अनि बाहिर दिदीले बोलाएको छ खेल्न जाऊ है।
खोलिदिउँ? किन पठाएको नि तिमीले चाहिँ?
ए किन नपठाउने त हो, बुढाबुढी मात्रै यसो गफ गरौँ न भनेर झन् टाइम मिलाएको, किन पठाएको भनेर भन्छौ यार।
यी गर्छौ गफ।
अनि तिमीलाई भयो चाहिँ के हो, एक्कासी खालि रिसाउँछौ?
अहिलेसम्म एउटा मलाई नि त्यो नानी जस्तै छोरी चाहियो एउटा।
अनि छोरी चाहियो भने साथै के मैले फाट्टै माथिबाट ल्याएर राखिदिने हो त? कोसिस गरेको हो, अब तिमीबाट नभइरहेको होला त म के गरौँ?
त्यत्तिकै चाहिँ नबोल है,
कस्तो त्यत्तिकै नबोल्नु त?
तिमी त्यत्तिकै मलाई दोष नलगाऊ है।
तिमीलाई दोष नलगाएर त्यो ठेउकेको बहिनी अनि ढेँडो बुढाको छोरीलाई दोष लाउनु जाउँ त?
मबाट मात्र नभएको भन्ने यहाँ के ग्यारेन्टी छ? तिमीबाट पनि त नभएको हुनसक्छ नि। कति नै
खाली भएन भनेर कराछ कराछ।
हो त नि, के यो तिमीहरू सबैजना पुरुषहरू के खालको के भने सधैँ महिलाहरूबाट मात्र नभएको हुनसक्छ, पुरुषहरूबाट पनि त नभएको हुनसक्छ नि त। हिँड दुवैजना चेक गराउन जाउँ, कोबाट नभएको थाहा भइहाल्छ नि।
जाउँ न त जाउँ, जाने भए ल हिँड।
हिँड ल।